बानेश्वर बबरमहल सडक खण्ड यति बेला प्रहरी र आन्दोलनकारी बीचको भिडन्तका कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ सडक पुरै ढुङ्गा इट्टाको यति बेला ढुङ्गा र इट्टाले भरिएको छ। गल्ली गल्लीबाट आन्दोलनकारीहरूले सडकमा रहेका प्रहरीहरूमाथि ढुङ्गामुढा गरिरहेका छन्। ठुलो सङ्ख्यामा प्रहरी सेफ साइडमा बसिराखेको छ। यो बबरमहलको 8 लेन सडक खण्ड निकै व्यस्त रहने सडक खण्ड यति बेला सुनसान बनेको छ। सञ्चारकर्मी र प्रहरी माथि सडकमा छन् भने आन्दोलनकारीहरू तलबाट ढुङ्गामुढा प्रहार गरिरहेका छन्। अब प्रहरीले बल प्रयोग गर्दैछ। तपाईँ आन्दोलनकारीहरू यता रहेका छन्।
म अदालत पेशीमा आएको, नेपाल प्रहरीले मलाई यसरी हान्यो। मेरो केही गल्ती छैन। मसँग अदालतको पासबुक छ हातमा। म चाहिँ अदालत आएको हो। म चाहिँ
भाइ के घाइते हो?
दाइ
कहाँनिर चोट लाग्यो?
कहाँ टाउकोमा आउँदै अब पुलिस नै देशको सबभन्दा ठुलो शत्रु भएपछि के भन्न सकिन्छ दाइ?
होइन, यो आन्दोलन त प्रहरी विरुद्धको आन्दोलन होइन नि त, यो त राज्य विरुद्धको आन्दोलन।
होइन दाइ, तर अहिले वास्तवमा कस्तो लाग्छ भनेपछि दाइ, देशको दुश्मन देश बिगार्नुमा नै प्रहरीको पनि धेरै ठुलो हात छ दाइ।
हजुर,
किनभने प्रहरीले बुझ्ने हो दाइ, प्रहरीले यसरी विद्यार्थीहरूलाई ढुङ्गाले हान्ने, एउटा अघि स्टुडेन्टको बिचरा यहाँ हानेर दाइ उसको हेर्न लगभग हेर्न कुचिसकेको क्या दाइ।
हजुर,
अनि त्यो प्रहरीले त्यस्तो गर्ने होइन दाइ खासमा, किनकि प्रहरी भनेको हाम्रो सुरक्षाको लागि बने हो दाइ। उनीहरूले आफ्नो कर्तव्य पुरा तरिकाले पालना गरेका छैनन्।
तपाईँ कुनै पनि राजनीतिक दलमा आबद्ध हुनुहुन्छ कि स्वतन्त्र हो?
म स्वतन्त्र हो दाइ, म खास दाङ हो घर, यहाँ पढेर अनि हामी खास अघि त्यहाँ त्रिपुरेश्वर एउटा कामले जान लाग्थ्यौँ दाइ, अनि यो आन्दोलन भएको थियो, अनि साथ दिन आयो दाइ म खास, किनकि देश अहिले बाहिरबाट जति गौरवशाली बलियो देश भने पनि भित्रबाट पुरै खोक्रो भइसक्यो दाइ।
हजुर हजुर हजुर।
यस्तो भ्रष्ट नेताहरूलाई ननिकालिकन देश कहिले पनि बन्दैन दाइ। अब आउने कर्णधार भनेकै विद्यार्थीहरू हुन् दाइ।
तपाईँ कति वर्षको हुनुभयो?
म अहिले 19 वर्ष।
19 वर्ष हुनुभयो है। 19 वर्षको युवालाई देशको यति धेरै चिन्ता छ, तर राजनैतिक परिवर्तनका लागि कैयौँ वर्ष जेल बसे, रगत बगाएका ती नेताहरूलाई देशको चिन्ता किन भएन होला ल भन्नुहोस्।
देशको चिन्ता दाइ, उनीहरू दाइ यस्तो हो, अब सुरु सुरुमा दाइ आफूहरू अगाडि बढेर दाइ आफ्नो देशको माया नभएको मायालाई जनताहरूको अगाडि ल्याए दाइ।
हजुर
अब पछि जब उनीहरू ठाउँमा पुगिसके दाइ, अहिले सबभन्दा देशका चोरहरू नै सबभन्दा माथि टाउकोमा बसेपछि हातखुट्टा काम हुन्न दाइ, किनकि हेर्ने आँखाले हो, आँखामा नै यदि भ्रष्ट नेताहरू बस्दैछन् भने हातखुट्टाहरू चल्दैन दाइ।
हजुर
त्यही कारणले गर्दा अहिले हामी यस आन्दोलनमा उत्रिन पर्या हो दाइ।
हजुर।
तर हामीले हुनै दिन्नौँ दाइ, म लेखेर दिन्छु, हामी दिने होइन दाइ, अँ दिने होइन, एनी how यो हुनै सक्दैन।
एमसीसी पास हुन दिँदैनन् नेपाली नागरिकले, होइन? अब यो आज एकदमै हामीले त जनआन्दोलनको अनुभव गऱ्यौँ कि आजको आन्दोलन काठमाडौँमा जे भइराखेको छ नि है।
अँ दाइ हो, फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हो दाइ। साथ दिन आएको थिएँ दाइ, अनि त्यसपछि आउँदा आउँदै रिस बढेको दाइ, हेर्नु पुरानो रिस थियो, यो आन्दोलन देखेर माथि निस्किएको दाइ, अनि त्यसपछि चोट लाग्यो, अब के भन्ने त्यस्तै हो दाइ।
हजुर,
एकदम तनावग्रस्त चलिरहेको।
होस्, म मर्न तयार छु हो दाइ।
तपाईँ मर्न तयार, तर
यदि मेरो ज्यान लगेर एमसीसी खारेज हुन्छ भने दाइ म मर्न पनि तयार छु दाइ, तर एमसीसी पास हुन भएन।
निरन्तर सडकमा उत्रिरहनु भएको छ र यो पक्राउ पनि पर्नु भएको छ टाइम टाइममा। आजको यो एमसिसी विरोध चाहिँ कसरी चाहिँ अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
हामी आम जनता तपाईँले बारम्बार देख्नुभएको छ, हामी एकचोटि मात्र होइन, सयौँचोटि, बिसौँचोटि, जतिचोटि एमसिसीको तपाईँको आन्दोलन बानेश्वरदेखिबाट माइतीघरमा भएको छ र विभिन्न ठाउँमा भएको छ र तपाईँको मिडियामाबाट नि खरो रूपले प्रस्तुत भएर जसरी एमसिसी रोक्नको लागि आज हामी हजारौँ युवाहरू सडकमा आएछौँ, किनभने यो एमसिसी देशको लागि हित छैन, त्यसैले गर्दाखेरि यो देशको लागि हित हुँदैन भनेर नै हामी आम सडकमा आएका छौँ। यो एमसिसी हामी कुनै हालतमा पनि पास हुन दिँदैनौँ।
तर यो सरकारले चाहिँ अटेर गरेर पास गर्छु भनेर आज पनि अब पास गर्न लागिसकेको छ सबै गठबन्धन।
हामी हरेक जो जो भित्र ती बसेर ती सडकभित्र बसेका छन् र ती हामी जो जो भित्र संसदभित्र बसेका छन् र हामी सडक बाहिर यसकै लागि खबरदारी गर्नको लागि त्यसले सडकमा बसिरहेका छौँ। यो यिनीहरूको मात्र देश त पक्कै पनि होइन होला, यो हाम्रो पनि देश हो। त्यसैले गर्दाखेरि हामी मर्नु परोस्, गोली हान्नु परोस्, तर हामी पछाडि पर्दैनौँ। देशको सवालमा हामी कसैसँग पनि समझदारी गर्दैनौँ। त्यसैले गर्दाखेरि हामी कुनै हालतमा पनि पास हुन दिँदैनौँ। हामी मर्नको लागि बरु तयार छौँ। त्यो भएर नै आज टाउकोमा कफन बाँधेर बारम्बार तपाईँको माइतीघरमा आइरहेको छौँ, बानेश्वरमा आइरहेको छौँ। यो कुनै रहरले हामी आएका होइनौँ। हामी कुनै हालतमा पनि आम यत्र साधारण जनता तपाईँले देखिरहनु भएको छ, हजारौँ युवाहरू यो एमसिसी देशको लागि हित छैन भनेर भनिरहेका छन्। त्यसैले गर्दाखेरि यो एमसिसी हामी कुनै हालतमा पनि पास हुन दिँदैनौँ। त्यसकै खबरदारीको लागि त्यसले हामी बानेश्वर चोकमा उपस्थिति भइरहेछौँ।
आज त सबै दलका नेताहरू एकजुट भएर पास गर्छु भनेर लागिसके।
दलका नेताभन्दा ठुलो कुरो भनेको जनता हो। जनता जनार्दनभन्दा ठुलो कुराहरू केही पनि छैन। किनभने हामीले विगत हामीसँग जोडेका साफ मुलुक अफगानिस्तानको हालत देखेका छौँ। त्यसैले गर्दाखेरि हामी कसैले पनि उहाँहरूको 601 होस् चाहे तपाईँका कति सांसद हुन्, उनीहरूको मात्र यो देश होइन, यो देश हाम्रो पनि हो। हाम्रो पनि केही जिम्मेवारी हुन्छ, हामी पनि एउटा जिम्मेवार नागरिक हौँ, जिम्मेवार नागरिकको पनि केही कर्तव्य हुन्छ। त्यसैले गर्दाखेरि यो एमसिसी हामी कुनै हालतमा यदि त्यहाँ ती पास हुन लाग्यो रे है भनेर मात्र भित्र भयो भने आम जनता तपाईँको संसद भवनभित्र छिर्छन्। त्यसैले गर्दाखेरि यिनीहरूले त्यो कुरामा चाहिँ होसियारी गरे हुन्छ।
जस्तै तपाईँले भनिरहँदाखेरि होइन, अब दुई दलका नेताहरू चाहिँ एमसिसीको पत्राचारको लागि हस्ताक्षर गरेर पठाउँछन्, एक नेता चुपचाप छन्, दलहरूको भूमिका चाहिँ के होला यसमा?
होइन, नेता चुप लागुन् नलागुन् त्यो हाम्रो विषयको सरोकार भएन। हाम्रो विषय भनेको हामी आम जनताको भनेको नो एमसिसी, नो एमसिसी जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन छ, यस्तो सहयोग हामीलाई चाहिँदैन। कुनै सहयोगले पनि आजसम्म कुनै पनि देश धनी भएको छैन। आज इतिहासमा हामीले हेरौँ, पढौँ, बुझौँ र मिडियामा खोजेर पनि हेरौँ, आजसम्म कसैको पैसाले देश धनी भएको छ? यो 56 अरब 60 अरबले गरेर काहीँ देश विकास हुन्छ? यो कहिले चाहिने कुरा हो? हामी युवा, हिजोको युवा हौँ, पक्कै पनि होइन नि त। त्यसैले गर्दाखेरि हामीले केही अक्षर पढेका छौँ। यस्ता 56 अरब 60 अरबले देश विकास हुने होइन, भोलि लगेर खाल्टोमा हाल्छ। अमेरिकाले गरेका विभिन्न सहयोग गरेका आज अफगानिस्तान 20औं वर्षदेखिबाट उसले करोडौँ करोड डलर खर्च गर्यो। आज अफगानिस्तान कहाँ छ त? आज म्यापमा खोज्न पनि स्थिति बनायो। आज नागरिक देश छोड्नको लागि आतुर भएर प्लेनबाट झरिरहेका छन्। त्यसैले गर्दाखेरि हाम्रो देश हामी रणभूमि हुन दिँदैनौँ, कुनै पनि गोलाबारुद खेल्ने ठाउँ हामी दिँदैनौँ। त्यसकै लागि खबरदारीको लागि चाहिँ हामी खास सडकमा आएका हौँ।
खबरदारी त निरन्तर गरिरहनु भएको छ। आज अब एमसिसी पास भयो भने चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ यो आन्दोलन?
हामी नेताको घर पुरै हेर्छौँ, नेतालाई छोड्दैनौँ। अब नेता खोजी खोजी अब हामीलाई हार्छौँ। हामी त्यो अभियानमा पनि अगाडि बढ्छौँ, किनभने जनता जनार्दनभन्दा ठुलो कुरा अरू केही पनि छैन। हामी चुप लागेर बसेका छैनौँ, हामी पनि वेट एन्ड सीमा हेर्दैछौँ, खबरदारी गरिरहेका छौँ। मैले अघि पनि भने यो नेताको देश होइन। हिजो वीर गोर्खालीले यी अङ्ग्रेजहरूसँग लडेर जोगाएका देशका हामी योद्धा सन्तानहरू हौँ। त्यसैले गर्दाखेरि हामीमा तातो रगत छ। त्यसैले गर्दा हामी चुप लागेर बस्दैनौँ। यो एमसिसी कुनै हालतमा पास गर्छौँ। यदि कसैले यसको दुस्वास गरेर यदि तपाईँको एमसिसी पास गर्न खोज्यो भने तिनीहरूलाई कसरी लाखानुपर्छ, यो देशबाट कसरी बढाउनुपर्छ त्यो जनतालाई राम्रोसँग थाहा छ। त्यसैले गर्दाखेरि हामी खबरदारीको लागि बारम्बार तपाईँको बानेश्वरमा आइरहेका हौँ।
धन्यवाद।
हस् हस्।
जे जे सक्छ, जे जेले सकिन्छ त्यसरी हुन्छ दबाउनु भनेर चाहिँ माथिबाट आदेश भएको भएर यी प्रहरी दाजुभाइहरू पनि अब सुरक्षामा खटिएका छन्, यी पनि बाध्य मजबुर छन्। जागिरको सवाल छ, प्रधानमन्त्रीकै आदेश हो यो।
प्रधानमन्त्रीको आदेश हो त्यसो भए आज गृहमन्त्रीको आदेश गृह
गृहमन्त्री र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ र तपाईँको चाहिँ एमसिसी खारेज हुनुपर्छ। एमसिसी
रामबहादुर थापा बादलले आज गोली चलाउन आदेश दिएका हुन्।
अहिलेसम्म माओवादीका त्यो सभामुखले रोकिएर रोकिएको हो, अहिलेसम्म संसद हुन दिएको के अरे उसमा हुन दिएको थिएन, रोकिएको थियो। अब अहिले चाहिँ यी विदेशी दलालहरूलाई दबाब आयो, माथिबाट दबाब आइसकेपछि अब यिनीहरू अहिले गठबन्धनहरू बनाउँदैछन्, यिनीहरू तयारी गर्दैछन्। काङ्ग्रेस र एमाले मिलेर छिटोभन्दा छिटो एमसिसी पास गर्ने भन्नेमै आज टेबल भयो भन्ने कुरो जानकारी पनि आएको छ।
के नाम हो हजुरको?
मेरो नाम हो रामकुमार दुलाल।
अनि यो एकौरो शङ्ख फुकिराख्नु भएको छ, एकौरो शङ्खको अर्थ थाहा छ यहाँलाई?
एकरो शङ्खको अर्थ भनेको जब कुनै मान्छे मर्छ त्यति बेला बजाइन्छ।
हो। को मर्यो बबरमहलमा अहिले?
अब अहिले बबरमहलमा कोही मरे होइन, राष्ट्रिय सभा भवनमा सांसदहरू मरे।
कसरी?
यो कसरी भन्दाखेरि विदेशीले हस्तक्षेप गर्दै गरेको एमसिसी नेपालको लागि उपयुक्त छैन, नेपालको हितमा छैन भन्दा भन्दै जबरजस्ती विदेशीको इसारामा चाहिँ नि यो एमसिसी लागू गर्न खोजिसकेपछि यो देश र जनताप्रति माया नहुने, वफादार नहुने र यो माटोको माया नहुने नेताहरू मरेसरी भएको कारणले गर्दाखेरिमा आज हामी यिनीहरू चाहिँ मरे, यो एमसिसी पास गरे भने यिनीहरू चाहिँ मरे समान हुन् भनेर यसलाई बजाइएको।
तपाईँले संसद भवनका सांसदहरू मरे भनेर भन्नुभएको छ, तर उनीहरू हामी जिउँदा छौँ, यो देशका असली मर्द असली नेता, यो देशका चाहिँ शासक हामी हौँ, हामीले यो देश एमसिसी पास गरेरै छाड्छौँ भनेर भनेका छन्। तपाईँ एकहोरो शङ्ख बजाउँदै सडक सडक बजाउँदै हिँड्नु भएको छ होइन?
होइन, यस्तो होइन, यिनीहरू राष्ट्र सेवक, राष्ट्रको रक्षा गर्ने होइन, राष्ट्रको चाहिँ रक्षकको सट्टा यिनीहरू आफै भक्षक भएका छन्। यो देश र जनताको माया नगरिकन, यो चाहिँ नि उसको राष्ट्रको माया नगरिकन, एउटा आफ्नो मातृभूमिको माटोको माया नगरिकन जबरजस्ती चाहिँ नि नेपाली जनताको इच्छा विपरीत एमसिसी पास गर्न खोज्नु देश र जनताको लागि हित छैन। यो चाहिँ राष्ट्रिय गद्दारको रूपमा चाहिँ नेताहरू प्रस्तुत भए।
अब गर्ने के? संसदमा टेबल भइसक्यो, गर्ने के त? गोली हानेर मार्ला जस्तो भइसक्यो सरकारले जनतालाई।
यस्तो अब सरकारको कामै यही हो भने सरकार अब चाहिँ नि यो तपाईँको शेरबहादुर देउवा पनि निरङ्कुश तरिकाले चल्नुभयो, गृहमन्त्री पनि निरङ्कुश तरिकाले चल्नुभयो। मान्छे मार्ने हिसाब किताबले यहाँ पुलिस आफैले गोली प्रहार गरेको छ, अश्रु ग्यास प्रयोग गरेको छ, तपाईँको यो उसमा ढुङ्गा हानेको छ, पानीको फोरा हानेको छ होइन। प्रहरी आफैले हतियार बोकेर आन्दोलनकारीले हानेको ढुङ्गा चाहिँ आन्दोलनकारीमाथि नै बर्साइरहेको छ। प्रहरीको नीति र नियत यही हो त।
हावा ल्याए,
यो प्रहरी राष्ट्र सेवक हो कि राष्ट्रिय गद्दार हो? यो विदेशीको इसारामा
होइन, प्रहरीलाई त गृह प्रशासनको आदेश छ गोली समेत हान्नु भन्ने, उनले त हानिहाल्छ नि।
आदेश छ भन्दैमा यिनीहरू पनि नेपाली आमाका छोराहरू हुन् नि होइन? आन्दोलनकारी पनि नेपाली आमाकै छोराहरू हुन्, पुलिसहरू पनि नेपाली आमाकै छोराहरू हुन्।
अहिले त बिचरा जागिरको सोझो गर्न परेन पुलिसले।
जागिरको सोधो भनेर जनता मारेर जागिरको सोधो हुन्छ? यिनै जनताको करबाट यिनीहरूले राजस्वबाट चाहिँ तलब बुझेका होइनन्। जनताको तलब, जनताले तिरेको करबाट तलब खाएका कर्मचारी राष्ट्र सेवक पुलिस भनाउँदाले जबरजस्ती नागरिकमाथि ढुङ्गामुढा गर्ने, हतियार प्रयोग गर्ने, अश्रु ग्यास प्रयोग गर्ने, मान्छे मार्ने खालको चाहिँ हतियारहरू प्रयोग गरेर चाहिँ गोली प्रहार गरिरहेका छन्।
अगाडि बढ्यो
यहाँ कति साथीहरू घाइते भइरहेका छन्, म आफै पनि घाइते भइरहेको छु।
अब रोकिन्छ त एमसिसी रोकिन्छ, टेबल त भयो।
मिटिङ सक्यो नि त।
एमसिसी टेबल भयो। एमसिसी चाहिँ अब यो हाम्रो चाहिँ के भन्दाखेरि काठमाडौँ, ललितपुर, भक्तपुर लगायत देशैभरिका जनताहरू आफ्नो ठाउँबाट उठेर चाहिँ आन्दोलन गरेर यो एमसिसी चाहिँ रोक्नै पर्छ।
भोलि 12 गते छ, 12 गते पर्सि 12 गतेले सर्यो।
यो देश र जनताको निम्ति हित छैन।
हस् हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद हजुरलाई।
मान्छे मार्नकै लागि प्रयोग गरिन्छ अथवा जङ्गली जनावर मार्नका लागि प्रयोग गरिन्छ। यो विशुद्ध ज्यानमारा हतियार हो, गलत छ। यो ढुङ्गा मुढा गर्नु, अश्रु ग्यास हान्नु स्वाभाविक हो, तर यो ज्यानमारा हतियार प्रयोग गर्नु हुन्थेन यो आन्दोलनमा। अहिले अब योजनाबद्ध यो आन्दोलन निस्तेज गर्नलाई काङ्ग्रेस एमालेहरू लागि परेका छन्। हामी यसको घोर भर्सना गर्न चाहन्छौँ।
सरकारले पुलिसलाई गोली समेत प्रहार गरेर एमसिसी पास गर्नुपर्छ भनेर आदेश दिएको भन्न खोज्नु भयो तपाईँले होइन?
हजुर हजुर हो, यो पक्का यही नै हो। विदेशी दबाबमा काङ्ग्रेस र एमाले मिलेर चाहिँ तपाईँको अहिले एमसिसी पास गर्नु खोजिँदैछ।
गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
अहिले टेबल भइसक्यो भन्ने सङ्केत आज जानकारी आएको छ। यो चाहिँ एकदम सरासर गलत छ। हाम्रो घोर भर्सना गर्न चाहन्छौँ। यस्ता हतियारहरू, आधुनिक हतियारहरू प्रयोग गरेर यो आन्दोलनकारीलाई निस्तेज गर्ने, सकभर दबाउने, आन्दोलन दबाउने र आन्दोलनकारी मरे नै मरुन् भन्ने हिसाबले चाहिँ गोली चलाइरहेछ बार बार। यो अब यो जति यो गोली फायर गर्नु त्यो जनता झन् सशक्त भएर आउँछन् होइन।
दबिन्छ त आन्दोलन।
यसमा कुनै पनि हालतमा आन्दोलन छेकिँदैन, रोकिँदैन।
पुलिस कति अघि सर्दो रहेछ।
ढुक्क हुनुहोस्।
अब पहिलाको दृश्य के देखिन्थ्यो भने आन्दोलनहरूमा प्रहरीले प्रहरीले चाहिँ आन्दोलनकारीलाई नियन्त्रण गर्ने अथवा चाहिँ आफ्नै उनीहरूकै तरिकाबाट नियन्त्रण गर्ने हुन्थ्यो भने आज आन्दोलनकारीहरूलाई प्रहरी।
सडकमा एमसिसीको विरोध गरेर चाहिँ उत्रिनु भएको छ भने तपाईँहरूको दल चाहिँ एमसिसी पारित गर्छु भनेर लाग्नु भएको छ। युवाहरू चाहिँ सडकमा र नेताहरू चाहिँ सांसदमा एमसिसी पास गरेर लाग्छु भनेको छ नि, तपाईँहरूको चाहिँ किन यस्तो?
हाम्रो पार्टीले चाहिँ यथास्थितिमा अहिले जे चाहिँ प्रावधानहरू छन्, जे शर्तहरू छन्, ठ्याक्कै त्यही हुबहु चाहिँ पास हुनु हुँदैन भनेर भनेको छ। त्यसो भएको हुनाले त्यसलाई त्यहाँ भएका केही प्रावधानहरू जो हाम्रो राष्ट्रियतालाई खलल पुग्ने खालको छ, स्वाधीनतालाई होच्याउने खालको छ, हाम्रो सार्वभौमिकतालाई चाहिँ आँच पुर्याउने खालका प्रावधानहरू छ, ती प्रावधानलाई नसच्याइकन चाहिँ हामी पास हुन दिँदैनौँ भन्ने छ। र अहिले पनि एमसिसीले यदि टेबल गरेको खण्डमा, संसदमा टेबल भएको खण्डमा हाम्रो पार्टीले विपक्षमा मतदान गर्नेछ भन्ने कुराको मलाई विश्वास छ।
तर आज त जस्ताको तस्तै पास गर्छु भनेर अगाडि सर्नु भएको छ नि तपाईँहरूको दलका सबै नेताहरू।
छैन, यो हाम्रो दलले, हाम्रो पार्टीले जस्ताको तस्तै पास गर्दैन, यस कुरामा म ढुक्क छु। यदि हाम्रो पार्टीले पनि जस्ताको तस्तै पास गर्ने कुरामा सहमति जनायो र पक्षमा मतदान गर्यो भने हामी त्यसको विरुद्धमै उभिन्छौँ। पार्टी।